हेलो हेलो, नमस्कार सबैजनालाई। यो हो मसान्ति पञ्चमी, हामीले आजभोलि भन्दैनौँ, यानि कि 31 साउनको 31 गतेको भिडियो हो यो। बिहान पानी परिरहेको थियो, मेरो बर्थडेको भोलिपल्टको बिहानको। अनि मौसम एकदम सफा त थिएन, जे होस् पानी पानीको मौसम थियो। अनि हामी बिहान खानासाना खाएर बिहान पछाडि लगभग साँझ पक्का हामी पानीपुरी खान निस्केको थियौँ। मम्मी, म, मेरो छोरी अनि बहिनी, ज्वाइँ अनि छोटुकोमा स्पेसल पानीपुरी खान। अनि पानीपुरी खाइसकेपछि अब सुर्खेत आइसकेपछि पानीपुरी नखाने त कुरै हुँदैन होइन। अनि पानीपुरी खाएपछि साँझको हामी अब यसो न यताउति घुम्दा त्यही ढिलो भइहाल्यो, घर आउँदा ढिलो भएको थियो। त्यही भएर पुलाउ, पनिर पुलाउ बनाउने सोचमा थिएँ म, फास्ट हुन्छ भनेर। अनि पुलाउ सरी पनिर ल्याएको थिएँ, नानीले नै कट गरिन्, छोरीले कट गरेर पहिला घिउ राखेर अनि घिउमा मजासँग फ्राई गरेको अनि पाउलाई पनिरलाई तपाईँले जस्तो आफूले सेप दिन चाहनुहुन्छ त्यो सेपमा काट्न सक्नुहुन्छ। मैले चामल चाहिँ धोएर पहिले नै भिजाइ राखिसकेको थिएँ। पछि पहिला मैले पनिर राखेँ, मेरो बहिनी बसिरहेको थिएँ, थाकेको थिएँ नि त, तपडी थियो दौडधुप, दिनभरि डुल्दा गर्दा थकाइ लाग्छ। अनि फेरि दिदीको घरमा आएका पाहुना बराबर भयो नि त, बहिनी पनि माइत आएको भयो। अनि त्यो पनिरलाई चाहिँ मजाले फ्राई गरेर पहिला घिउमा मात्रै थोरै नुन राखेर फ्राई गरेको थिएँ मैले। अनि त्यसमा मैले माथिबाट टमाटर राखिदिएँ, पछिबाट पनिरलाई एकदम फ्राई गरिसकेपछि टमाटर र खुर्सानी काटेर राखेको, हरियो खुर्सानी राखेन मैले, रातो खुर्सानी राखेँ। यो चाहिँ मैले थोरै गरम मसला राखेँ अनि हल्दी राखेँ। अनि त्यस पछाडि घरमा पिसेको मिक्स मसला पनि राखिदिएको थिएँ मैले। अनि नुन राखेँ मैले स्वादअनुसार। पहिला पनिर फ्राई गर्न राखेको थिएँ त्यो थोरै पनिरको लागि मात्रै, पछिबाट चाहिँ टेस्ट अकर्डिङ राखेको मैले। अनि पछि त्यस पछाडि टमाटर पनि राम्रोसँग गलिसकेपछि अनि मैले चामल ओरिदिएको यसमा। चामल ओरिदिएपछि मजाले फ्राई गर्नु होला एकदम मन्द आगोमा। मन्द आगोमा फ्राई गरेर एकछिन ढाकेर गरेपछि कुकरमा पकाउँदा एकदम फास्ट हुन्छ। मैले चाहिँ मान्छे धेरै थियो त्यही भएर यो उसमा तबेलीमा पकाएको थिएँ, मिठो भएको थियो। अनि यो चाहिँ नाग्पन्चमि स्पेसल हो साथीहरू, मैले दुईवटा भ्लग एक ठाउँमा मिसाएको छु। नाग्पन्चमि स्पेसल भ्लग पनि छ। 1 गतेको दिन बिहानै हामी उठेर देउती बजै मन्दिर दर्शन गर्न जाने कुरो थियो। अब मम्मीहरू अनि बहिनीहरू घरिघरि आउने मौका पर्दैन नि त, त्यो भएर आएको बेलामा दर्शन गरिहालौँ भनेर। अनि नानी र म अटोमा गएको थियौँ। अनि मम्मी र मेरो हस्बेन्ड बाइकमा, अनि बहिनी र ज्वाइँ अटोमा सरी स्कुटीमा आउने भनेर हामी पहिले निस्किहालेको थियौँ नानी र म। बाटोमा हिँड्दा हिँड्दा हामी अटोमा पुग्दा पुग्दा लगभग मन्दिर पुग्दा त पानी बेसरी नै परिरहेको थियो। नागपञ्चमीमा जे होस् आज एकदम एकदम रमाइलो भयो कि भिजियो। मन्दिर पुग्दा आज नाग्पन्चमि भएको हुनाले यो शिव मन्दिरमा यतापट्टि देउती बजैमा नयाँ शिव मन्दिर पनि त शिवलिङ्ग राखेर शिव मन्दिर बनेको छ, त्यहाँ भिड थियो। अनि गणेश मन्दिरमा त कुरै नगरौँ साथीहरू, एक त भिडै हुन्छ, आज त झन् दुईवटा लाइन थियो कि दुईवटा लाइन लागेको थियो। अनि मैले त फेरि फास्ट होला, अब नानीलाई स्कुल जानु ढिलो हुने, त्यो भएर अनि गणेशजी भगवान्लाई चढाउने चाहिँ मैले मन्दिरको बाहिरपट्टिबाट भित्र गुरुबालाई दिएर चढाएर अनि यता देउती बजैमा छिटो छिटो गरेर पूजा गरेर दर्शन गरेर भ्याएको थिएँ। किनभने नानीलाई स्कुल जानु ढिलो हुन्थ्यो, त्यो भएर हामी दुईजनाले पूजा गरेर नानीसँगै पूजा गरेर भ्याएको थियौँ हामीले। मम्मीहरू अझै लाइनमै हुनुहुन्थ्यो, म चाहिँ लाइनमा बसिदिएको थिएँ पहिल्यै, मम्मीलाई छिटो पालो आउला भनेर म बसेको लाइनमा मम्मी बस्नुभयो, मैले चाहिँ बाहिरबाट पूजा गरेको थिएँ। पानी एकदम बेसरी नै दर्किरहेको थियो कि कम हुनु त चान्सै थिएन। अनि शिव मन्दिरमा पनि गएर मैले जल चढाएँ। अनि आज यहाँ पनि धेरै नै भिड थियो, किन नाग्पन्चमि भएको हुनाले शिव भगवान्लाई अब नाग र शिव भगवान्को कनेक्सन त सबैलाई थाहा छँदै नै छ। अनि त्यो भएर मम्मी चाहिँ लाइनमै हुनुहुन्थ्यो। अझै मैले पूजा गरेर भ्याउँदा पनि मम्मीले चाहिँ छाता एकजना ओढ्नु भएको थियो लेडिजले, उहाँले बहिनीले लिएर ज्वाइँले चाहिँ रेनकोट ओढ्नु भएको थियो। रेनकोट लगाएर नै उहाँहरू आउनु भएको थियो पानी परेर उसमा स्कुटीमा। मैले चाहिँ भिडियो खिच्दा हाँसिराख्नु भएको। तर भगवान्को श्रद्धा हो साथीहरू, यति पानी पर्दा पनि देउती बजैमा आज नाग्पन्चमि भएको हुनाले भिड नै थियो। मान्छेहरू छाता ओढेर पनि लाइन लागेर भगवान्लाई जे होस् आफ्नो श्रद्धा चढाइराख्नु भएको थियो। भगवान् भनेको एउटा भगवान् भनेको नि यस्तो प्योर चिज हो कि जसको नाम लिँदाखेरि चाहिँ नि हाम्रो शरीरमा, हाम्रो सायद हर्मोनहरूमा पनि पोजिटिभिटी दौडिन्छ होला कि। अनि अझ मलाई अझै राम्रोसँग सन्चो भएको छैन, घाँटी अझै बाहिर आएको छ। अनि मम्मीको पालो आएको थियो पूजा गर्ने, अनि मम्मीभित्र पूजा गर्दै हुनुहुन्थ्यो देउती बजैमा भित्र।
भित्रै गएर पूजा गर्न दिइराख्नु भएको थियो आज। कहिले चाहिँ बाहिरबाट गेट लगाएर बाहिरबाट प्रसादहरू चढाएर उहाँहरूले गरिदिनुहुन्छ, तर आज चाहिँ आफै गएर पूजा गर्न पाइरहेको थियो। अनि मम्मीले पनि यसरी महादेवलाई चढाउनु भयो। अनि पछाडि हामी फर्किहाल्यौँ, किनभने लगभग 8 बजिसकेको थियो यसले गर्दाखेरि। अनि अब के खाएर जाने, नास्ता भोक लागेको भनेर हामी त्यहीँ बाहिर देउती बजार यो पिपिरा चोकैमा खाजा पाउँछ, त्यहाँबाट पुरी तरकारी र अनि जेरी लिएर फटाफट प्याक गराएर घर गएर अनि एकदम नानीलाई फटाफट रेडी गरेर मैले चाहिँ स्कुल पनि पुर्याएँ टाइममा। ढिलो हुन्छ कि भन्ने डर लागिरहेको थियो मलाई। अनि पुरै भुजेको थियो कि हामीहरू दुईजना त अब बाइकमै फिर्ता आयो। नानी मम्मीलाई फेरि बिरामी हुनु होला भनेर अनि अटोमा पठाइदिउँ नानीलाई र मम्मीलाई। अनि दुईजना चाहिँ बाइकमा पुरै रुझेर साँच्चीकै बगिसकेको थियो, कपडा पनि लुचुक्कै भएको थियो। त्यसो केही भएन, जस रमाइलो भयो आजको नाग्पन्चमि। अनि म घर आएर बहिनी र बहिनी ज्वाइँलाई टिका लगाइदिएँ। नानीलाई मैले मन्दिरमै लगाइसकेको थिएँ, ढिलो हुन्छ भनेर। अनि उहाँहरूलाई टिका लगाइसकेपछि आज अनि मम्मीले स्पेसल खाजा भात पकाउनु भएको थियो। ढिलो भइसकेको थियो सबभन्दा एक त, अनि त्यो भएर खाजा भात पकाउनु भयो मम्मीले। अनि आलु काँक्राको अचार र दाल पकाएर मिठो गरी खाइयो। अनि तपाईँहरूलाई पनि कस्तो लाग्यो मेरो भ्लग, आजको भिडियोहरू कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला। लाइक कमेन्ट गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न त पक्कै पनि नबिर्सिनु होला, सब्सक्राइब गर्नुहोला। म सधैँ भन्छु तपाईँहरूको सपोर्ट बिना त म अगाडि बढ्न सक्दैन, तपाईँहरूकै सपोर्टले गर्दा म यहाँ आइपुगेको छु। अनि आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु। Have a nice day. कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गरेर जरुर भन्नुहोला। अहिलेको लागि यति नै, बाई।